भदौ 23 गतेको जेनजी आन्दोलनमा बानेश्वर स्थित वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अर्थात् सङ्घीय संसद भवन त्यसको निशानामा पर्यो। 24 गते त पूर्ण रूपमा ध्वस्त भयो। अब सबैलाई चासो छ प्रतिनिधि सभाको बैठक कहाँ बस्छ। अहिले म सिंहदरबार स्थित निर्माणाधीन सङ्घीय संसद भवनमा आइपुगेको छु। अब म तपाईँलाई देखाउँछु सङ्घीय संसद भवन कस्तो बन्दैछ र हाम्रा नयाँ सांसदहरूका लागि भवन तयार भयो कि भएन, बैठक कहाँ बस्छ, कसरी बस्छ र निर्माण कार्य के हुँदैछ। शपथका लागि 275 जना नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरू तयार भएर बस्नुभएको छ। शपथ ग्रहणका लागि जसरी माननीय सदस्यहरू तयार हुनुहुन्छ त्यसरी नै अब सभा हल, बैठक कक्ष र शपथका लागि यो कक्ष तयार भइसकेको छ र तयार अवस्थामा छ। यो सभा कक्ष वैकल्पिक व्यवस्थापन गरिएको हो। बहुउद्देशीय हल थियो र अहिलेका लागि वैकल्पिक व्यवस्थापनका लागि यहाँ प्रतिनिधि सभाको बैठक बस्नेछ। अहिले यहाँ 292वटा सिट प्लानिङ गरिएको छ, अर्थात् 292वटा कुर्सी तयार गरिएर राखिएको छ। दुवै सदनको बैठक बस्नु पर्यो भने 334 जनाका लागि बाँकी सिट प्लानिङ गरिनेछ र अरू कुर्सी थपिनेछ। सम्माननीय सभामुखका लागि यो रोस्टम तयार भएको छ, जहाँबाट सम्माननीय सभामुखले बैठकको सञ्चालन र समापन गर्नुहुनेछ। माननीय सदस्यलाई बोल्नका लागि समय दिएको छु। हुन्छ भन्ने मान्य सदस्यले हुन्छ भन्नुहोला, हुन्न भन्ने मान्य सदस्यले हुन्न भन्नुहोला। यहीँबाट अब बैठक सञ्चालन र समापन हुनेछ। यो महासचिवका लागि अर्थात् सङ्घीय सचिवालयका महासचिवका लागि यो रोस्टम यहाँ बस्नुहुनेछ महासचिव। त्यसै गरी अब यहाँबाट प्रतिनिधि सभाका सदस्यहरू यहीँबाट विशेष समयमा बोल्नुहुनेछ र यो पोडियमबाट उहाँहरू आफ्ना दलका धारणा र आफ्नो धारणा सभामुखले दिएको समय सीमाभित्र र तोकिएको समयभित्र उहाँले यो पोडियमबाट बोल्नुहुनेछ। संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार 12 गते नवनिर्वाचित प्रतिनिधि सभा सदस्यको शपथका लागि तयारी चलिरहेको छ। त्यसै अनुरूप यो सभाकक्ष तयार गरिएको। अन्तिम जहाँ देखिएको छ यहाँ भिडियो र अडियो सेसन रहनेछ। सभा चलिरहँदा प्रतिनिधि सभा सदस्यहरू यहाँ बस्नुहुन्छ र दायाँपट्टि फोटो पत्रकारहरूले फोटो भिडियो लिनुहुनेछ भने त्यसै गरी उहाँहरूले त्यहीँ बसेर रिपोर्टिङ गर्नुहुनेछ। यो प्रतिनिधि सभाका सभामुखको लागि बस्नका लागि कक्ष तयार गरिएको छ। यहाँ सोफाहरू राखिएको छ, जहाँ सभा सञ्चालन गर्नु अगाडि र सभा सम्पन्न भइसकेपछि, सभा सकिसकेपछि सभामुख यहाँ आएर बस्नुहुनेछ, जहाँ यसरी सोफाहरू राखिएको छ। अब जब संसद बैठक चल्नेछ, संसद अधिवेशन सुरु हुनेछ, त्यसपछि सभामुख यहाँ आएर आराम गर्नुहुनेछ, बस्नुहुनेछ। कार्यव्यवस्था परामर्श समितिको बैठक कक्ष तयार भइरहेको छ। अहिले 4वटा कुर्सी राखिएको छ, क्रमशः अरू कुर्सीहरू पनि राखिनेछ, जहाँ कार्यव्यवस्था परामर्श समितिको बैठक बस्नेछ। संसद बैठक चलिरहँदा प्रधानमन्त्री र सभामुख आउनुहुन्छ र उहाँका लागि छुट्टै कार्यकक्षको व्यवस्थापन गर्नुपर्छ। त्यसका लागि यो कोठाभित्र प्रधानमन्त्रीका लागि कार्यकक्ष तयार गरिनेछ, सभामुखका लागि पनि कार्यकक्ष तयार गरिँदैछ र सभामुख त्यहाँ बस्नुहुन्छ। सभामुख र प्रधानमन्त्रीका लागि कार्यकक्ष बन्नेछ। बैठक कक्ष तयार भएर बसेको छ। प्रधानमन्त्रीज्यू र सम्माननीय सभामुखज्यूका लागि कार्यकक्ष पनि तयार हुँदैछ। पत्रकारका लागि पनि स्थान छुट्याइएको छ। अब लाग्न सक्छ आगन्तुकका लागि के व्यवस्था छ। बैठक कक्ष नजिक स्थान अभावका कारणले गर्दाखेरि अहिले आगन्तुकका लागि व्यवस्था छैन, तर यो लबीमा कुर्सी टेबल राखिनेछ र यो पछाडि प्रोजेक्टर राखिनेछ र आगन्तुकहरूलाई बसाइनेछ, जहाँबाट आगन्तुकहरूले संसद बैठकको प्रत्यक्ष प्रसारण हेर्नुहुनेछ।